नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शकवृन्द, भौगोलिक बनोट, चिया, अम्लिसो, अदुवा, अलैँची, अकबरे खोर्सानी, ओलन जस्ता नगदे बालीले सुधारिएको जीवनशैली, जैविक विविधता, धार्मिक क्षेत्र, जातीय संस्कृति, त्यसैगरी प्राकृतिक सुन्दरताले इलाम विश्वमै प्रख्यात छ। प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता, अनुकूल हावापानी, जैविक विविधताको प्रचुरता र विभिन्न जनजातिहरूको मौलिक संस्कृतिको अवलोकन गर्न पर्यटक इलाम पुग्छन्। सिंगलिला पर्वत श्रृङ्खला र महाभारत पर्वत श्रृङ्खला तिनबाट उत्पन्न नदी प्रणाली, धपक्क चियाले ढाकेका ती डाँडाहरू, विश्वमै दुर्लभ अनि लोपोन्मुख जीव र वनस्पतिहरू, मेहनती किसानहरूले गरेको कृषि र पशुपालन आन्तरिक र बाह्य आगन्तुकको मनै लोभ्याउने अस्त्र बनेको छ। पहाडकी रानी उपनामले परिचित इलाममा प्रकृति र संस्कृतिको सङ्गम इलामको पर्यटन विकास तथा व्यवसाय मुख्य आधार हुन् भनिन्छ। यसकारण यहाँ पर्यटन, कृषि पर्यटन, चिया, धार्मिक, सांस्कृतिक, त्यसैगरी मनोरञ्जन पर्यटनको सम्भावना छ भन्दा के नै फरक पर्छ र? हजुर, यति हुँदाहुँदै पनि इलाममा भने जति पर्यटक चाहिँ अझै भित्र्याउन नसकेको तितो सत्य चाहिँ छँदैछ है। फेरि दर्शक महानुभाव, पर्यटन गतिशील र तीव्र रूपमा विकास भएको एक अत्यन्तै प्रतिस्पर्धी क्षेत्र हो। पर्यटनले गरिबी निवारण, रोजगारी सृजना, वैदेशिक मुद्रा आर्जन र राष्ट्रिय पहिचान राख्न मद्दत पुर्याउँछ। नेपाल सांस्कृतिक, धार्मिक, ऐतिहासिक, प्राकृतिक तथा साहसिक आकर्षणका विविधताले भरिएको सुन्दर गन्तव्य पनि हो र नेपाल विश्वकै एक प्रमुख पर्यटकीय गन्तव्य पनि हो। विश्व सम्पदा सूचीमा समावेश भएका तथा अन्य अनुपम र अद्वितीय प्राकृतिक, सांस्कृतिक र मनोरञ्जनात्मक सम्पदाहरू नेपालका प्रमुख पर्यटकीय आकर्षण हुन्। यही कुरालाई मध्यनजर गर्दै पूर्वी नेपालको इलामलाई पर्यटकीय हब बनाउन इलामेलीहरू लागि परेका छन्। आजको फोकस न्युजमा यही सन्दर्भ।
सिक्किमसँग साइनो गाँस्दै फाकफोक्थुम। दर्शकवृन्द, इलामको फाकफोक्थुम गाउँपालिकाका जनप्रतिनिधिहरूले सिक्किमका पर्यटकहरूलाई घुम्न आउन निम्तो गरे। फाकफोक्थुम गाउँपालिकाबाट निर्वाचित पालिका अध्यक्ष सहित वडा अध्यक्ष, पालिकाका कर्मचारी र स्थानीय नागरिकहरूले सिक्किम स्थित सोरेङ जिल्लामा पर्ने गेलिङ सहरमा गुरु ज्ञानदिल धाम मन्दिर प्रवर्धन समितिद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम मार्फत सिक्किमवासीहरूलाई इलामको फाकफोक्थुम घुम्न आउन निम्ता गरेका हुन्। कार्यक्रमका सहभागीले प्राकृतिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको सिक्किमको गेलिङ र इलामको फाकफोक्थुम जोड्न पहल समेत सुरु गरेका छन्। सहभागीले दुवै स्थानको प्रवर्धन गर्न सक्रिय भूमिका निर्वाह गर्न दुवै क्षेत्रका सरोकारवालाहरूले प्रतिबद्धता समेत जनाएका हुन्। धार्मिक पर्यटनको प्रचार गर्न भारतको सिक्किम पुगेका गाउँपालिकाको टोलीले पश्चिम सिक्किमको गेलिङमा गुरु ज्ञानदिल धाम समितिले आयोजना गरेको कार्यक्रममा सहभागी भएको थियो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनाल, वडा नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र लिम्बू सहित 9 जनाको टोलीले सिक्किमको कार्यक्रममा सहभागिता जनाएको हो। जन्मस्थल आमचोकलाई धार्मिक पर्यटनको विकास गर्ने। ज्ञानदिल दासको जन्मस्थलमा धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले गाउँपालिकाले काम सुरु गरेको छ। गाउँपालिकाले यस स्थानको प्रवर्धन गर्न भारतमा समेत छलफल कार्यक्रम गरेको हो। पालिकाका अध्यक्ष र सम्बन्धित वडाका अध्यक्ष सहितको टोलीले ज्ञानदिल दासको समाधि स्थल सिक्किमको गेलिङमा भएको साउन 26 गते आयोजना गरिएको कार्यक्रममा सहभागी भएको थियो। फाकफोक्थुम गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिएका सन्त कवि ज्ञानदिल दासले पश्चिम सिक्किमको गेलिङमा बसेर धर्म प्रचार गरेका थिए। सिक्किम अहिले तीर्थस्थल बनेको छ र त्यो गेलिङ धामले प्रसिद्ध छ। यता पालिकाका अध्यक्ष खनालले भारतमा गुरु ज्ञानदिल दासको धेरै चर्चा रहेको भए पनि गुरुको जन्मभूमि आमचोक भने गुमनाम जस्तै रहेकाले यसैको प्रचार गर्ने मुख्य उद्देश्य पालिकाको रहेको बताउनुभयो। उहाँले सिक्किम र फाकफोक्थुमलाई धार्मिक पर्यटनमा जोड्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले सिक्किम र फाकफोकथुमलाई धार्मिक पर्यटनमा जोड्न गुरु ज्ञानदिल दासको सम्बन्धबाट मात्र सफल हुने हुँदा यसका लागि पहल सुरु गरिएको बताउनुभयो।
धार्मिक गन्तव्यको ठाउँ यी दुईटा बन्न सक्ने सम्भावना भएका र गेलिङ धाम त एक किसिमले सुरु पनि भइसकेको ठाउँ हो र फाकफोकथुम गाउँपालिकामा पनि यो सम्बन्धी केही संरचनाहरू बनिसकेको कारणले गर्दा यो दुईटा बिचको सम्बन्ध स्थापित गरेर एउटा जोसमनी धर्म सम्प्रदायको चाहिँ त्यो के भन्छ पवित्र धार्मिक स्थलको रूपमा विकास गर्ने, सँगसँगै नेपाली साहित्यका चाहिँ पहिलो पुस्ताका कवि भानुभक्त समकालीन अझ अगाडि उहाँको चाहिँ कृतिहरू निक्लेका छन्, चाहिँ त्यो हिसाबले पनि एउटा चाहिँ साहित्यिक गन्तव्यको रूपमा चाहिँ फाकफोकथुम गाउँपालिकालाई विकास गर्ने र त्यसको चाहिँ दुईटा बिचको सम्बन्ध स्थापित गर्ने भन्ने नै हो।
दर्शक महानुभाव, सङ्घीय व्यवस्था अनुसार विन्यास भएको शक्ति, स्रोत, अधिकार र जिम्मेवारीको परिधिभित्र रहेर तत्त तह र निकायले पर्यटन विकासमा लाग्नुपर्छ। पर्यटन क्षेत्रलाई दिगो, मौलिक र सार्थक बनाउन हाम्रा पर्यटकीय समस्याहरूलाई समाधान गर्दै सम्भावना र अवसरहरूलाई संरक्षण, सम्वर्धन र विकास गर्न आवश्यक छ नै छ। स्थानीय तहलाई पर्यटन विकासका सन्दर्भमा बढीभन्दा बढी सचेत, सक्षम, जागरुक र क्रियाशील नबनाउँदासम्म नि अपेक्षित प्रतिफल सम्भव छैन। ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने गरी घरवास अर्थात् होमस्टे जस्ता पर्यटकीय क्रियाकलापको प्रवर्धन गर्न कति पनि विलम्ब गर्नु हुँदैन। यो विषयमा पर्यटन व्यवसायी पनि सजग रहनै पर्छ। अब चाहिँ आजको विषयवस्तुको बाँकी सन्दर्भ यो रिपोर्टमा।
सिक्किम र फाकफोकथुम जोडिँदै। सन्त गुरु ज्ञानदिल दासको जन्मभूमि इलामको फाकफोकथुम गाउँपालिकामा पर्ने आमचोक र समाधि स्थल रहेको सिक्किमको गेलिङसँग सम्बन्ध जोड्न दुवै क्षेत्रका सन्त गुरु ज्ञानदिल दास सम्बन्ध संस्था सहमत भएका हुन्। गुरु ज्ञानदिल धाम मन्दिर प्रवर्धन समिति सिक्किमका अध्यक्ष गोविन्द शर्माले इलाम र सिक्किमलाई जोड्न आवश्यक रहेको बताउँदै दुवै स्थानलाई जोड्न फाकफोकथुम गाउँपालिकाका जनप्रतिनिधिसँग सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले छिट्टै नै सिक्किमबाट इलामको भ्रमणमा आउने समेत बताउनुभयो। शर्माले सिक्किमको गेलिङमा अन्तर्राष्ट्रिय सम्मेलन समेत गर्न लागि जानकारी दिँदै त्यस अगाडि नै फाकफोकथुम र गेलिङलाई जोड्ने कार्यक्रम बनाइने जानकारी दिनुभयो।
हाम्रो सिक्किमका मुख्यमन्त्रीको आदेश अनुसार आगामी कुनै दिनमा एउटा अन्तर्राष्ट्रिय लेभलको सम्मेलन गर्ने हेतु यहाँ के कस्तो पाराले गर्नुपर्ने हो, यो जोसमनी सम्प्रदायलाई सारा भारतमा बसेका मात्र नभएर नेपाल, भुटान र अन्य अरू अरू देशमा पनि छन् होला फिजिएर बसेकालाई सबैलाई एकै मञ्चमा ल्याएर यो जोसमनी सम्प्रदायको कसरी अलिक उत्थान मानिलिउँ भनौँ या यसको अझै सचेतता आम जनतामा कसरी पुर्याउने, त्यो उद्देश्य छ हाम्रो।
यता सिक्किमका मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले ज्ञानदिल दासको जन्म र मृत्यु भएको स्थानको हालसम्म पनि प्रचार प्रसार हुन नसकिरहेको अवस्थामा यस स्थानलाई विश्व सामु परिचित बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले यसको प्रचार गर्न पहल सुरु गरिने समेत बताउनुभयो। इलाममा भारतीय पर्यटकहरू आइरहेको सन्दर्भमा सिक्किमका पर्यटकहरूलाई फाकफोकथुम भ्रमणमा प्रोत्साहित गरिने पालिका प्रमुख दिपेन्द्र खनालले बताउनुभयो। खनालले गुरु ज्ञानदिल दासका नामले दुई स्थानलाई जोड्न गेलिङमा आयोजना भएको कार्यक्रमले सार्थकता पाउनेमा विश्वास समेत व्यक्त गर्नुभएको छ। यता फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र लिम्बूले फाकफोकथुम धार्मिक हिसाबमा निकै महत्त्वपूर्ण क्षेत्र रहेकाले सिक्किमवासीलाई एकपटक घुम्न प्रेरित गर्न जनप्रतिनिधिहरूको नेतृत्वले सिक्किम भ्रमणको कार्यक्रम बनाएको बताउनु भएको छ। उहाँले सिक्किमका नागरिकलाई एकपटक फाकफोकथुम घुम्न निम्तो समेत दिनुभएको छ।
ज्ञानदिल दास जन्मेको जन्मभूमि फाकफोकथुम आमचोक 3 नम्बर वडाको लामिछाने गाउँ र ज्ञानदिल दासले समाधि लिएको सिक्किमको त्यो ग्यालिङ धाम, त्यो दुईटा क्षेत्रलाई चाहिँ एउटा जन्मेको र जन्म लिनुभएको जन्मस्थान र उहाँले समाधि लिनुभएको समाधि स्थलको दुइटै समिति बिचमा रहेर हामी जनप्रतिनिधि, सिक्किम जनप्रतिनिधि र हामी फाकफोकथुम जनप्रतिनिधिहरू मिलेर उहाँका अनुयायी र सन्त ज्ञानदिल दासको जति पनि योगदानलाई हामीले चिन्न नसकेर समाज सुधार गर्नुभएको त्यो महान विचारलाई हामीले चिन्न नसकेर जति पनि उनका अनुयायीहरू पनि अलमल भएर बसेका छन्, उनीहरूलाई नै केही राहत पुग्ने गरी र विशेष त यो फाकफोकथुममा फाकफोकथुमको कोही सम्पत्तिको रूपमा कोही व्यक्तित्व छ भने त्यो ज्ञानदिल दास हो। र गाउँपालिका अध्यक्षज्यू र मैले चाहिँ के सोचेका छौँ भने फाकफोकथुममा धार्मिक पर्यटकीय स्थलबाट विकास गर्नुपर्छ भने त्यो नाम ज्ञानदिल दास हुन् र ज्ञानदिल दास सन्त ज्ञानदिल दासबाटै फाकफोकथुमलाई चिनाएर अगाडि लैजानुपर्छ र यसको लागि हामीले सुरुदेखि नै यसको खोज अनुसन्धान तथ्यहरू भेला गरिरहेको।
दर्शक महानुभाव, विश्वासिला सञ्चार साझेदारहरूको पहिचान र परिचालन गरी गन्तव्यहरूका बारेमा नयाँ र ताजा जानकारी दिने तथा नेपालका प्राकृतिक सामिप्य, सांस्कृतिक सत्यता, आत्मीय सुख र सामाजिक मेल जस्ता उत्साहप्रद मूल्यहरूलाई पर्यटनसँग कसिलोसँग जोड्न जरुरी छ नै छ। पर्यटन बहुसरोकारवालाहरूको अन्तर सम्बन्धबाट चल्ने क्षेत्र हो। त्यसैले पर्यटनको प्रवर्धन र विकासका लागि सरकारी, गैर सरकारी, निजी तथा साझेदारीको प्रयास आवश्यक छ। स्थानीय, प्रदेश र सङ्घीय सरकार तथा निजी क्षेत्रको पूर्ण सहयोगसहित पर्यटनमा गुणस्तर मापदण्डको विकास गरी इमान्दारिताका साथ कार्यान्वयन गर्न आवश्यक छ। संस्थागत संरचना अनि नीतिगत व्यवस्था, व्यवस्थापन प्रणाली एवं समन्वय र नियमन पद्धतिमा सुधार गर्दै पर्याप्त सहकार्य र उपयुक्त गृह कार्यको साथमा अगाडि बढ्दा समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्तिमा पर्यटन क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने कुरामा कसैको पनि दुई मत नहोला। थप सन्दर्भसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि हिम शिखर टेलिभिजन हेर्दै हुनुहुन्छ। अनि आज हामी पर्यटनका विषयमा चर्चा गरिरहेका छौँ, जहाँ प्रतिनिधिमूलक रूपमा इलामको फाकफोकथुम गाउँपालिकाका पर्यटन व्यवसायीहरूको जाँगर र उनीहरूले पर्यटन प्रवर्धनका लागि खेलिरहेको भूमिकाका विषयमा चर्चा गरिरहेका छौँ। अब चाहिँ आजको विषयको बाँकी सन्दर्भ चाहिँ हेरौँ यो रिपोर्टमा।
को हुन् गुरु ज्ञानदिल दास? ज्ञानदिल दास जोसमनी धार्मिक आध्यात्मिक जागरण र अभियानका एक सशक्त सन्त कवि हुन्। उनको जन्म सन् 1821मा नेपालको इलाम जिल्लाको आमचोक जोरधार हाल फाकफोकथुम 3 भन्ने ठाउँमा लामिछाने उपाध्याय ब्राह्मण परिवारमा भएको हो। उनको बाल्यकालको नाम श्रीकृष्ण लामिछाने हो। श्रीकृष्णको प्रारम्भिक शिक्षा दीक्षा घरमा नै गुरुकुलीन पद्धतिबाट भएको थियो। जब उनी पाँचथर नागिन स्थित जरिङ्गे गाउँमा जोसमनी सन्त गुरु श्यामदिल दासको आश्रममा पुगेर गुरुबाट दीक्षित भए, तब उनको नाम ज्ञानदिल दास भयो। उनलाई यो नाम गुरु श्यामदिल दासले दिएका थिए। गुरु श्यामदिल दास जोसमनी सन्त साहित्यका प्रकाण्ड विद्वान थिए। ज्ञानदिल दासले सामाजिक व्यवस्था, जातीय असमानता, लिङ्गीय विभेदका विरुद्ध विद्रोह गरेको पाइन्छ। पुरुषले एउटी श्रीमतीमाथि जतिवटा पनि विवाह गर्न पाउने, महिलाले आफ्नो श्रीमान मरे पनि अर्को विवाह गर्न नपाउने प्रथाको यिनी कट्टर विरोधी थिए। वेद पुराणको निन्दा पनि गर्दैन थिए, तर त्यसको मूल मर्म नबुझिकन अनेक प्रकारका आडम्बर रचेर दुनियाँलाई ठग्ने, धुत्ने, लुट्ने ब्राह्मण पुरोहितप्रति उनको सधैँ विद्रोह भाव थियो। ज्ञानदिल दास जोसमनी सन्त परम्पराको प्रचार प्रसार गर्दै विभिन्न ठाउँ पुगेर लोकप्रियता प्राप्त गर्ने सन्त कवि ज्ञानदिल दासले जीवनको पूर्वार्ध नेपालमा र उत्तरार्ध दार्जिलिङ र सिक्किममा बिताएका थिए। इलाम जिल्लाको साबिक आमचोक 5 जोरधार टोल हाल फाकफोकथुम गाउँपालिका वडा नम्बर 3 मा जन्मिएका पश्चिम सिक्किमको गोलिङ, जहाँ सन्तकवि ज्ञानदिल दास बसेर धर्म प्रचार गरेका थिए, आज तीर्थस्थल बनेको छ र त्यो गोलिङ धामले प्रसिद्ध छ। यिनले पूर्वी नेपाल तथा भारतको दार्जिलिङ, सिक्किम र भुटानसम्म जोसमनी धर्म सम्प्रदायको प्रचार गरेको पाइन्छ। उनले रुम्जाटारलाई केही समय मुख्य थलोको रूपमा लिएर धर्म प्रचार समेत गरे। उनले सिक्किम र दार्जिलिङका विभिन्न स्थानमा जोसमनी मत प्रचारको क्रममा धेरैवटा सन्त मठ वा धामको स्थापना गरेका थिए। दृष्टान्तको रूपमा गोलिङधाम, रमीधाम, रङबुल धाम आदि मठ वा धामको सगर्व नामोल्लेख गर्न सकिन्छ। उनले सिक्किम र दार्जिलिङको विभिन्न स्थानमा जोसमनी मत प्रचारको क्रममा धेरैवटा सन्त मठ वा धामको स्थापना गरेका थिए। महान सन्तयोगी ज्ञानदिल दासको ओखलढुङ्गाको रुम्जा टारेमा शालिग निर्माण भएको छ। यसैगरी इलाम आमचोकको लामिछाने गाउँस्थित जोरधारा क्षेत्रमा शालिग र प्रतिमाका साथै मन्दिर पनि निर्माण भएको छ।
र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। इलाम सहकर्मी प्रकाश नेपाललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।